नमस्ते, गुड मर्निङ डिएक्सन। म एसएसजी प्रमा श्रेष्ठ। अहिले तपाईँहरूलाई चाहिँ यो म अहिले सिङ्गापुरको क्रुसिङबाट चाहिँ भिडियो गर्दैछु। हामी चाहिँ अहिले सिङ्गापुरको यो क्रुसिङबाट चाहिँ पेनाङ प्रस्थान गर्दैछौँ। अहिले क्रुज चलिरहेको छ। हामी भोलि पेनाङ प्रस्थान गर्नेछौँ। यो अवसर दिनुहुने हाम्रो डिएक्सन कम्पनीका फाउन्डर डाक्टर लिम्सजिन, स्पेसली मेरो अपलाइनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कारण किन त भन्दा उहाँहरूले चाहिँ यो बाटो देखाइदिनु भयो। उहाँहरूले देखाएको बाटोमा म हिँडेँ र आज मैले यो अवसर प्राप्त गरेको छु। यो जति पनि तपाईँहरू डिएक्सनमा हुनुहुन्छ र डिएक्सनमा हुनको लागि बुझ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो एउटा सन्देश हुनेछ मेरो लागि, मेरो तर्फबाट। तपाईँहरू जतिजना हुनुहुन्छ डिएक्सन एकदम निर्धक्क भएर गर्नुहोस्। दायाँ बायाँ मान्छेले आफन्तहरूले चाहिँ नराम्रो भन्यो भन्दैमा छोड्ने, है यो नराम्रो छ अरे हुँदैन भने हावामा लाग्ने होइन, त्यो कुरामा कुरा थपेर चाहिँ अगाडि बढ्ने, त्यसमा चाहिँ नगर्नुहोस्। आफ्नो स्वास्थ्यको लागि, आफ्नो हेल्थको लागि, आफ्नो फ्युचरको लागि डिएक्सन प्रोडक्ट खानुहोस् र डिएक्सन गर्नुहोस्। आफन्तजन मित्रजन जति पनि हुनुहुन्छ नेगेटिभलाई पोजिटिभ बनाउने कोसिस गर्नुहोस्। तपाईँको माइन्ड नेगेटिभ छ भने पोजिटिभ हुने कोसिस गर्नुहोस्। आज हामीले चाहिँ त्यो सङ्घर्ष गरेका थियौँ। हेर्नुहोस् त आजको इन्जोय हाम्रो हो है। यत्रो देशको व्यक्तिहरूसँग चाहिँ हामी घुमिरहेका छौँ। यो जिन्दगीमा कहिले पनि सोचेको थिएन, कहिले पनि चाहिँ आफूले चाहेर पनि यो ठाउँमा आउन सकिन्न थियो। तर आज यो डिएक्सनले गर्दाखेरि चाहिँ आएँ। यो पाउनुको पछाडि धेरै सङ्घर्ष थियो र मैले चाहिँ त्यो सङ्घर्षलाई चाहिँ कहिले पनि पछाडि राखिनँ, म कहिले पनि हरेस खाइनँ र आज यहाँसम्म आएको छु। तपाईँहरूलाई पनि यही सन्देश दिन चाहन्छु, कहिले पनि हरेस नखानुहोस्। एउटा उखान छ नि, छोरो भएर चाहिँ बरु चरेस खानु हरेस चाहिँ नखानु भन्ने हो। त्यसै गरी हरेस कहिले पनि नखानु है। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्त धन्यवाद।
नमस्कार, गुड मर्निङ डिएक्सन। र आज चाहिँ एकदम फ्यान्टास्टिक लाइफको पहिलो अपर्च्युनिटी, डिएक्सनले दिएको अपर्च्युनिटी, हिजोको जुन चुनौतीहरू आज चाहिँ हामीले वास्तविक रियल्ली हामीले एचिभ गरेका छौँ। जो साथीहरूले हिजो घृणा गर्नुभएको थियो, जो साथीहरूले हामीलाई डिएक्सनमा एकदम हेला गर्नुहुन्थ्यो, आज हामीले प्रुभ गरेका छौँ। लाइफको पहिलो हाम्रो इन्जोयहरू, डिएक्सनले दिएका जुन अवसरहरू, डिएक्सनमा वास्तविक हामीले के पाइन्छ भन्ने कुराहरू हामीले प्रुभ गरेका छौँ। आज सिङ्गापुरको रोयल क्रुजमा हामी आएर चाहिँ इन्जोय गरिरहेका छौँ। 1046जना हामी डिएक्सनबाट क्वालिफाइड भएर, इन्टरनेसनल क्वालिफाइड भएर हामी आइसकेका छौँ। त्यो भएको कारणले यो डिएक्सन यस्तो चिज हो कि सायद सानो चिज सोचिन्छ होला, कतिपय मित्रहरूले सोच्नुहुन्छ होला, तर यो चिजमा लाइफमा धेरै बुद्धिजीवीहरू, धेरै पढेका व्यक्तिहरू, धेरै पैसा कमाएका व्यक्तिहरू सायद यो लाइफ जिउनमा अझै असम्भव पनि होला जस्तो लाग्छ। त्यो भएको कारणले तपाईँहरूले डिएक्सन गर्दै हुनुहुन्छ, यसलाई एकदम विश्वास तरिकाले डिएक्सनले वास्तवमा के दिन्छ, भोलि चन्द्रमा पुर्याउन सक्छ। त्यो भएको कारणले तपाईँले डिएक्सनको प्रोडक्टलाई बिलिभ गर्नुहोस्, डिएक्सनको सिस्टमलाई बिलिभ गर्नुहोस् र आफूले आफूलाई बिलिभ गरेर यात्रा सुरुवात गर्नुहोस्। योभन्दा पनि अगाडि जान सकिन्छ। त्यो भएको कारणले डिएक्सनमा स्वास्थ्य, समृद्धि साथसाथै ह्याप्पिनेस छ। त्यो सबै तिनवटा चिजलाई हामीले ग्रहण गर्न सकिन्छ, एचिभ गर्न सकिन्छ। र यो एचिभ गर्नको लागि धेरै सङ्घर्ष गर्नु पर्दैन मित्रहरू। सायद खाने, सिक्ने र सिकाउने मात्रै, हामीले त्यति मात्रै गऱ्यौँ भने लाइफमा साँच्चीकै इन्जोय गर्न सकिन्छ। त्यो भएको कारणले होला 2010मा दिलीप राईले कसैले बिलिभ गर्दैन थियो होला यो क्रुसमा पर्छ भनेर, क्रुसमा चढ्छ भनेर, तर पनि मैले पनि बिलिभ गरेको थिएन यो ठाउँसम्म आउँछु भनेर। तर आज चाहिँ म यो ठाउँसम्म आइसकेको छु। हस्त नमस्कार।